Hello guys, welcome to my YouTube channel. कस्तो बोल्नु ल अर्को लाग्दो रहेछ, कस्तो बोल्नु ल अर्को लाग्दो रहेछ।
नमस्ते सबैजनालाई। र आज पनि हामीहरू सबै हाम्रो थ्री इडियट्सको यो ग्रुप तपाईँहरू सामने एउटा सानो भिडियोहरू फेरि लिएर आइरहेको छ। सो सुनेर साथ दिनु होला र अन्यथा कमेन्ट चाहिँ नगरिदिनु होला। अनि अब यस्तै हो।
गाइजहरू, अब आज चाहिँ हामी एउटा सानो टपिक लिएर केही कुरा भन्न गइरहेछौँ हो। अन्त हजुरहरूले सुनेर साथ दिनु होला, राम्रो लाग्यो भने राम्रो हेरिदिनु होला, नराम्रो लाग्यो भने नहेर्दा पनि फरक पर्दैन। यो भन्न चाहेँ मैले चाहिँ। अनि ओ कान्छा,
अनि
आजभन्दा भनौँ न हिजो अस्तिको 2 दिन अगाडि जुन हाम्रो नेपालमा चाहिँ प्लेन क्रास भएर 18 जना कि 19 जनाको चाहिँ
देहान्त।
देहान्त भयो, मृत्यु भयो। तिमी यसबारेमा के भन्न चाहन्छौ?
म के भनौँ, अब हाम्रो नेपाल सरकार के गर्दैछ होइन, न बाटो राम्रोसँग बनाउन सक्या नत्र भए मान्छे नेपालको मान्छेहरू कहाँ सुरक्षित छ? न धरतीमा सुरक्षित छ न माथि सुरक्षित छ। भएको चाहिँ के हो यो? यो कहाँको के को कमजोरी हो? हाम्रो सरकार यति नै कमजोर छ र न माथितिर मान्छेहरूलाई बचाउन सक्ने न तल बचाउन सक्ने। अनि प्लेन चाहिँ कुन तरिकाको, यदि त्यो हुँदै थियो भने किन प्यासेन्जरहरू राखियो, नराखेको भए हुन्थ्यो। फ्यामिलीहरूमाथि जुन फ्यामिलीहरूले आफ्नो मान्छेहरू गुमाए तिनीहरूमाथि के भइरहेको होला, के बितेको होला भन्ने कुरो कसैले सोच्न पनि सकेको छैन। हामी बरु यहाँ बसेर हामीले भिडियो त बनाइयो, हामीलाई त्यति दुःख लाग्छ भने उहाँहरूको फ्यामिलीलाई कति दुःख लागेको होला भन्ने कुरो हजुरहरूले पनि बुझ्नुपर्ने हो। यो नेपाल सरकारले बुझेन भने कसले बुझ्छ?
त्यही हो गाइजहरू, जति पनि हिजो अस्तिको दिन प्लेन क्रास हुँदाखेरि जति पनि हाम्रो नेपाली दाजुभाइहरूको मृत्यु भयो, उहाँहरूलाई हामीले भन्ने शब्द त धेरै हुँदैन, यति एउटा हो। जति पनि त्यो दुर्घटनामा पर्नुभयो उहाँहरूलाई सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। किनभने मृत्युलाई कसैले पनि छेकेर पनि नछेकिने रहेछ, रोकेर पनि नरोकिने रहेछ। जो कि प्लेनको कन्डिसन राम्रो छैन भनेपछि उहाँहरू पनि नचढ्नु पर्ने थियो, नबस्नु पर्ने थियो, अनि सायद पाइलटलाई पनि थाहा हुनुपर्ने थियो होला होइन। किन पस्यो उनीहरू, त्यो कन्डिसन थाहा पाएर पनि किन त्यो प्लेनमा पस्यो भन्ने कुरा पनि हो। र अर्को कुरा के हो भनेपछि हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मुखबाट हिजो के कुराहरू सुनियो, गएर झन्डा झुकाउने, आधी झन्डा झुकाउने इत्यादि कुराहरू पनि सुनियो होइन। त्यो कुरा चाहिँ जायज कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई। हगिसक्यो दैलो देखो भने जस्तो हो त्यो चाहिँ। किनभने हिजो अस्तिको केही दिन 10-15 दिन अगाडि त्रिशुलीमा बस खसेर त्यो मान्छेहरू मर्दाखेरि कहाँनिर झन्डा झुकाए खोइ होइन। गाडी एक्सिडेन्ट भएर मर्ने चाहिँ नेपाली जनता होइन, अनि प्लेन एक्सिडेन्ट हुँदाखेरि चाहिँ, प्लेन क्रास हुँदाखेरि मर्ने चाहिँ गएर झन्डा झुकाउनु पर्ने इत्यादि गर्नुपर्ने, यो त जायज लागेन मलाई चाहिँ। पुलिसहरू आउँदैछ,
के भयो र? बस रेकर्डिङ।
त्यही हो। अब
म त यही भन्न चाहन्छु कि प्लेनमा चढ्ने मान्छे र बसमा ट्राभल गर्ने मान्छेहरू नेपाली त हो नि होइन। हाम्रो जब बस पल्ट्यो कतिपय मान्छेहरू हराए, भेटेको पनि छैन अहिलेसम्म, उहाँहरूको केही जानकारी सुद्धा हामीलाई छैन होइन। र प्लेनमा त्यसरी क्र्यास भएर उहाँहरूको मृत्यु भएको मान्छेहरूको लागि चाहिँ यत्तिको सरकारले गर्न सक्छ भने के बसमा ट्राभलिङ गर्नेहरू मान्छे होइन? तिनीहरू नेपाली जनता थिएनन्? तिनीहरूले के नेपाललाई बनाउनको लागि सहयोग नगरेको हो? यदि नपढेको बसको खलासीलाई बसको हरेक कुराको बारेमा थाहा हुन्छ भने यति पढेको मान्छेले के प्लेनको बारेमा जानकारी थिएन क्याप्टेनलाई? त्यसले यो जानकारी थाहा गराउन सक्थेन सरकारलाई कि यस्तो छ? जनतालाई त सुविधा हो, सुविधा हो भनेर जनता चढेको हो। उसमा जनताको गल्ती होइन, सरकारको गल्ती हो र त्यो क्याप्टेनको गल्ती हो। यसबारेमा धेरै विशेष गरी हाम्रो नेपाल सरकारले सोच्नुपर्छ। यदि वास्तवमा खलासी कति नै पढेको हुन्छ, पढेको हुँदैन, तर पनि उसलाई बसको हरेक जानकारी हुन्छ। र के प्लेन चलाउने मान्छे, यति पढेको मान्छे, इन्जिनियरिङबाट त्यति डिप्लोमा लिएको मान्छेहरूले के थाहा हुँदैन कि प्लेनमा के खराबी छ र के कमी छ भनेर? उसले पनि जानकारी गराएर त्यो यात्रालाई रोक्न सक्थ्यो, प्लेनलाई सर्भिसिङमा दिन सकिन्थ्यो। नेपाल सरकार यति कमजोर भएको भएन। यो यसरी यस्ता यस्ती कुराहरू सुनेर मन साह्रै दुखेर आउँछ। तर मन दुखेर भए पनि हामीले के गर्न सकिन्छ? हामीले भन्ने मात्र हो। र तपाईँहरूलाई यदि हाम्रो यो कुराहरू ठिक लाग्छ भने साथ दिनु होला, लाग्दैन भनेपछि त तपाईँहरूको मर्जी हो, त्यसमा हामी अब केही भन्न चाहँदैनौँ। र मेरो कुरा अहिले म यहीँ अन्त्य गर्छु, किनकि धेरै बोल्यो भने फेरि नराम्रो पनि हुनसक्छ। सो अहिलेको लागि यति नै।
आज मुड छैन कि बस।
ल, अनि हाम्रो हर्का केही भन्नु छ यो विषयमा?
यति सानो
म तपाईँहरूकै कुरामा सहमति छु। आज म बिरामी छु कि साँच्चै। हो, लास्टै गाह्रो भइरहेको छ।
ओके, त्यही हो, यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। नेपाल सरकारले 21 वर्ष 21 वर्ष चलाएको थोत्रो प्लेनहरू चलाइरहेछ, 21 वर्ष 21 वर्ष चलाएको चाहिँ गाडीहरू चलाइरहेछ। अनि के क्रास नभएर के खलास चाहिँ हुन्छ त? खलास भयो त होइन? मलाई एउटै मात्र चित्त नबुझेको कुरा, जो कि प्लेनबाट एक्सिडेन्ट हुनेहरूको लागि चाहिँ झन्डा झुकाइयो, मन्त्री भेट्न गइयो, गृहमन्त्री भेट्न गइयो, सञ्चार मन्त्रीहरू भेट्न गइयो हो। अनि जब गाडीबाट दुर्घटना भएर मर्नेहरूको लागि कोही पनि गएन, केही पनि भएन।
अहिलेसम्म बेपत्ता।
It's not good के होइन? त्यही भएर म भन्छु नेपाल सरकारलाई अलिकति पोलिटिक्स गर्दाखेरि अलिकति ध्यान दिएर गर्दै राम्रो होला। यो कसैको मृत्युमा राजनीति गर्नु चाहिँ भएन कि के हो?
हो, एकदम सही हो दाइ हजुरको कुरा। यो कुरा चाहिँ सही हो। किन भन्दाखेरि नेपालमा प्लेनमा चढ्नुभन्दा पनि बसमा ट्राभलिङ गर्ने मान्छेहरू धेरै छन्। नेपाल सरकारले यति कुरा बुझिराख्नु पर्यो। अरू त के नै भनौँ। यो यदि प्लेन यति नै पुरानो थियो भने किन्नु नै किन, बरु 5 वर्ष 10 वर्ष अरू वेट गरेर नयाँ नै किन्नु नि। त्यतिको कमी त, त्यति कमजोरी त छैन होला के अरे हाम्रो नेपाल सरकार जति देखाउन खोजेका छन्। एक वर्षको पैसा नखाइकन यहाँ मान्छेहरूले यदि त्यो प्लेन किन्न सक्यो भने त के मान्छेहरू जीवित हुँदैनन्, बाँच्दैनन्? ठिकै छ, अब नेपाल सरकारको कमजोरी हो, त्यो कमजोरीलाई सुधार्नको लागि त अब नेपाल सरकारले नै काम गर्नु पर्यो। हामीले त भन्न मात्र सकिन्छ, केही गर्न सकिँदैन। यदि नेपाल सरकारले सुविधा नै दिएको भए, केही गर्नै सक्ने भए नेपालभित्र बसेर त हामी विदेश आउनु नै पर्थेन होला। सिधा कुरा त्यही हो।
यो चाहिँ सही हो। किनभने अब हाम्रो नेपाल सरकारको चाहिँ कसैको मृत्युमा पनि राजनीति चलाएका छन्, कसैको उपलब्धिमा पनि राजनीति नै चलाएका छन् हो। त्यही भएर हाम्रो नेपाल चाहिँ कहिले पनि माथि जान नसकेको होला जस्तो लाग्छ। किनभने एउटा राम्रो काम गर्ने मान्छेलाई पनि खुट्टा तानेका छन्। हाम्रो देशको लिडरहरू नै त्यस्तो छ भनेपछि अरू के भन्नु होइन गाइजहरू। ल, आजको हाम्रो टपिक यही थियो।
धेरै होइन, सिर्फ एक वर्ष राजनीति नचलाएको।
हजुरहरूलाई राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यदि राम्रो लाग्दैन भने नहेर्दा पनि फरक पर्दैन, नराम्रो कमेन्ट नगर्नुहोला। Thank you so much.